जाने भए जाउँ, बस्छौँ, अनि एकछिन चियासिया खाउँला, म खुवाउँला चियासिया, अनि त्यसपछि यसो रोमान्टिक यसो गरौँला, रमाइलो गरौँला। आम्मा, कस्तो के झन् फ्रीमै जाउँ भन्दा पनि कस्तो भाउ खानु भएको हजुरले त। कसरी भन्ने हो? त्यो भिसी चाहिँ म पनि गर्छु के, अहिले भिसी गरिरहेको छु। अनि मैले पनि दिनमा यसो अलिअलि कमाउने अनि पढ्ने गरिरहेको छु। अनि हजुरले भिसीवालाको नम्बर अनि हजुरले दिनुहुन्छ हो? हामीले भिसीमा चाहिँ भिडियो कल गर्छौँ, अनि त्यसपछि सबै कुराहरू देखाउँछौँ, तर फेस चाहिँ देखाउँदैनौँ। अनि त्यसपछि उनीहरूलाई चाहिँ अनि हामीले सन्तुष्टि दिन्छौँ। अनि उनीहरूले भयो भनेपछि अनि हामीले कल राख्छौँ, होइन? अनि हाम्रो चाहिँ वाट्सएपमा हुन्छ कल चाहिँ। अनि हामीले चाहिँ सबै कुराहरू देखाउँछौँ, उनीहरूले देखा भनेको कुरा चाहिँ फेस चाहिँ हामीले देखाउँदैनौँ। कस्तो अप्ठ्यारो लागिरहेछ क्या मलाई हजुरलाई भन्नलाई। के भन्ने हो र हजुरलाई? अरू त अब यस्तो हो, म अहिले चाहिँ रेस्टुरेन्टमा काम गरिरहेको छु। अनि म चाहिँ वेटरमा काम गर्छु। अनि त्यसपछि सँगै अब गेस्टहरूसँग पनि जाने काम गर्छु म चाहिँ। अनि गेस्टहरूले अब पैसाहरू दिनुहुन्छ, अनि त्यसपछि जान्छु। अरू खासै काम त त्यस्तो केही गर्दिनँ। अनि भिसी पनि गरिरहेको हुन्छु, तर भिसी चाहिँ कहिलेकाहीँ गर्छु मैले। तर वेटरमा चाहिँ कन्ट्याक्ट धेरै पाइरहेको हुन्छ, अनि त्यही भएर चाहिँ वेटरमा काम गरिरहेको छु मैले रेस्टुरेन्टमा। अस्ति के एउटा गेस्टले मलाई लिएर जानुभएको थियो, अनि उहाँहरूले त मलाई कस्तो गरिदिनु भएको के, होइन, मलाई अब यस्तो भइरहेछ भनेर भनेको, उहाँहरूले त मलाई मुखमा गरिदिइराख्नु भएको क्या। अनि ओ केटाहरूले त छोड्दै नछोड्ने के, फिल्डमा आएपछि त एकदम के कस्तो हुन्छ भनेको केटाहरू त यस्तै बोका हुने के केटाहरू त, साँच्चै हो भनेको। आम्मा, कोही कोही त यस्तो हुन्छ नि है, अनि पहिले के केटीको अनुहारै नदेखेको जस्तो गरेर होइन, के नभएको जस्तो गरेर आमा कस्तो गर्छ क्या आमा, म त कस्तो छक्क पर्छु भनेको कहिलेकाहीँ त। होइन, घरबाट बाबा मम्मीले पैसा पठाइदिनुहुन्छ, अनि म त्यहाँ पढिरहेको छु। अहिले त्यस्तो काम केही गर्दिनँ।
ए, ठिक छ नि, अब काम नगरे पनि घरबाट अब सपोर्ट गर्नुहुन्छ भने त ठिक छ नि, पढ्नुपर्छ, राम्रोसँगले पढ्नु होइन है।
अँ, पढ्न त छोड्ने कुरै भएन नि, त्यही भएर त यहाँ दिनरात मिहिनेत गरेर पढ्नु परेको छ। अनि हजुर चाहिँ के अरू पनि काम गर्नुहुन्छ कि यही पढाइ मात्रै गर्नुहुन्छ नि? के गरिराख्नु भएको छ अरू चाहिँ? एक्स्ट्रा काम गर्नुहुन्छ कि हुन्न?
अँ, एक्स्ट्रा काम गर्छु मैले। आज सटरडे भएर चाहिँ दिउँसो गरेको, नत्र त गर्दैन थिएँ मैले खासै काम त। अहिले बेलुका नाइट गर्थेँ। अनि म चाहिँ अर्कोतिर पनि जब गर्छु।
ए, हजुरले भ्लग पनि बनाउनुहुन्छ हो? ए, अनि भ्लगको नाम चाहिँ के छ नि हजुरको? अनि मैले सब्सक्राइब गरिदिन्छु नि हजुरको। अँ, सब्सक्राइब गरिदिन्छु म। हजुरको नाम चाहिँ के छ भन्नु त?
मेरो
आम्मा, नि त कस्तो कस्तो भिडियो हाल्नुहुँदो रहेछ त हजुरले त।
त्यस्तो कस्तो कस्तो भन्नाले कस्तो हो, राम्रै छ त भिडियो, हेर्नु न।
आम्मा, हजुरले त कस्तो भिडियो हाल्नुहुँदो रहेछ। मेरो चाहिँ फेस नदेखाउनु है हजुरले।
हुन्छ, हजुरको भिडियो हाल्न मिल्छ होला नि, होइन कि हाल्न मिल्दैन? मिल्दैन भने भन्नु है, फेरि म हाल्दिनँ नि, फेरि पर्मिसन बिना भिडियो हाल्ने गरेको छैन। के गरौँ भन्नु त?
अँ, हाल्नु न, हाल्दा चाहिँ केही फरक पर्दैन मेरो, तर मेरो फेस चाहिँ नदेखाइदिनु है। फेरि मलाई सबैले चिन्छ, मार्छ फेरि मलाई, घरमा मार्छ नि त, त्यही भएर है।
ए हुन्छ, केही फरक पर्दैन भने म हालिदिन्छु नि त, हजुरको फेस चाहिँ हाल्दिनँ, नडराउनु। हजुरको फेस हाल्नु जरुरत पनि छैन नि त मलाई, होइन? ओके, केही छैन, ल ल।
हजुरलाई एउटा कुरा भनौँ, हजुरले यस्तो भिडियो बनाउनु हुँदो रहेछ, फेरि मैले कसरी भन्ने, कस्तो अप्ठ्यारो लागिरहेछ क्या, तर भन्न चाहिँ मन लागेको थियो हजुरलाई, कसरी भन्ने होला?
अँ, भन्नु न, केही फरक पर्दैन हौ, अप्ठ्यारो नमान्नु न हौ, हामी आफ्नै त हो नि, होइन? अब सँगै चढेर सँगै हिँडिरहेको छ, अनि हामी आफ्नै भएनौँ त? के अप्ठ्यारो मान्नु पर्दैन, भन्नु न के कुरा हो।
यो भिसी भनेर हाल्नु भएको छ नि हजुरले, भिसी गर्ल भनेर। यो भिसीवाला चाहिँ कसरी भन्ने हो? यो भिसी चाहिँ म पनि गर्छु के, अहिले भिसी गरिरहेको छु। अनि मैले पनि दिनमा यसो अलिअलि कमाउने अनि पढ्ने गरिरहेको छु। अनि हजुरले भिसीवालाको नम्बर अनि हजुरले दिनुहुन्छ हो अरूलाई?
अँ, त्यो भिसीवाला गर्लहरूको चाहिँ अब यस्तो हो, अब अरूले हालिदियो भन्यो भने चाहिँ हालिदिने हो मैले, नत्र भने त हाल्दिनँ, होइन? नम्बर पनि अब हजुरहरूले दिनु न त भनेर भन्नुभयो भने चाहिँ म दिन्छु, नत्र भने त दिन्न।
ए हो र?
ल त्यसो भएदेखि मेरो पनि हालिदिनु न त है, मेरो नि नम्बर हालिदिनु ल, म नि भिसी गर्छु के।
ए हजुर पनि भिसी गर्ल हो? ए ए ए ल ठिक छ ल, अप्ठ्यारो मान्नु पर्दैन। अनि के के गर्नुहुन्छ नि भिसी गर्लमा चाहिँ तपाईँहरूले भन्नु त मलाई ल।
हामीले भिसीमा चाहिँ भिडियो कल गर्छौँ, अनि त्यसपछि सबै कुराहरू देखाउँछौँ, तर फेस चाहिँ देखाउँदैनौँ। अनि त्यसपछि उनीहरूलाई चाहिँ अनि हामीले सन्तुष्टि दिन्छौँ, अनि उनीहरूले भयो भनेपछि अनि हामीले कल राख्छौँ होइन। अनि हाम्रो चाहिँ वाट्सएपमा हुन्छ कल चाहिँ। अनि हामीले चाहिँ सबै कुराहरू देखाउँछौँ, उनीहरूले देखा भनेको कुरा चाहिँ फेस चाहिँ हामीले देखाउँदैनौँ। त्यही हो भिसी भनेको।
ए हजुरहरूले त्यसरी पो सर्भिस गर्नुहुन्छ, ल ठिक छ। अरू केही काम गर्नुहुन्छ कि यही मात्रै गर्नुहुन्छ नि?
अरू त खासै केही काम गर्दिनँ, अरू पनि गर्छु गर्न त, अब हजुरलाई कसरी भन्ने हो, कस्तो अप्ठ्यारो लागिरहेछ क्या मलाई हजुरलाई भन्नलाई। के भन्ने हो र हजुरलाई खै।
अप्ठ्यारो मान्नु पर्दैन, भन्नु न हौ भन्नु, किन डराउनु भएको हो तपाईँ? म केही गर्दिनँ क्यारे। डराउनु पर्दैन क्या, डराउनु पर्दैन, नडराउनुहोस्, खुल्ला भएर भन्नुहोस् मलाई।
अरू त अब यस्तो हो, म अहिले चाहिँ रेस्टुरेन्टमा काम गरिरहेको छु, अनि म चाहिँ वेटरमा काम गर्छु। अनि त्यसपछि सँगै अब गेस्टहरूसँग पनि जाने काम गर्छु म चाहिँ। अनि गेस्टहरूले अब पैसाहरू दिनुहुन्छ, अनि त्यसपछि जान्छु। अरू खासै काम त त्यस्तो केही गर्दिनँ। अनि भिसी पनि गरिरहेको हुन्छु, तर भिसी चाहिँ कहिलेकाहीँ गर्छु मैले। तर वेटरमा चाहिँ कन्ट्याक्ट धेरै पाइरहेको हुन्छ, अनि त्यही भएर चाहिँ वेटरमा काम गरिरहेको छु मैले रेस्टुरेन्टमा।
ए ए अनि हजुर के अरे गेस्टहरूसँग पनि जानुहुन्छ र? ए गेस्टहरूसँग जानुहुन्छ भने त केही छैन, टेन्सन नगर्नु। चाहिन्छ भने यस्तो मान्छेहरू चाहिन्छ, यसो कन्ट्याक्ट मिलाइदिनु भन्नुहुन्छ भने म मिलाइदिउँला होइन, टेन्सन नगर्नु। किनकि मसँग यहाँ धेरै मान्छेहरू छन् होइन, भन्नु होला, म टक्क मिलाइदिन्छु तपाईँलाई। यस्तो कुराहरूमा त टेन्सन नगर्नु न। हजुरको नम्बर चाहिँ छोडिदिउँ कि नछोडिदिउँ?
अँ हुन्छ, मेरो नम्बर दिँदा हुन्छ, तर के अरे उसमा अगाडि चाहिँ नराखिदिनु। अनि त्यस्तै मान्छेहरू हुन्छ नि, अनि तिनीहरूलाई चाहिँ दिनु न, केही फरक पर्दैन।
अनि गेस्टहरूसँग गएपछि चाहिँ हजुरहरूले के के गर्नुहुन्छ नि? अनि यस्तो अब केही होला नि त, अनि त्यत्तिकै त अब पैसा दिनुहुन्न होला, केही न केही त काम गर्नुहुन्छ होला नि होइन? यसो अनुभव सुनिदिउँ न हौ हामी पनि। के छ र हौ मरेला, अनुभव सुन्नै नहुने त होइन होला।
अँ हुन्छ, म सुनाइदिन्छु, केही छैन त्यस्तो कुराहरू गर्नलाई त, किनकि म चाहिँ प्लान बोल्छु क्या सबैसँग। अनि म चाहिँ सबसँग यस्तै हो बोल्ने चाहिँ। अनि यस्तो हो, अब हामी गेस्टहरूसँग जान्छौँ, अनि गेस्टहरूसँग गइसकेपछि अनि उनीहरूले चाहिँ अब के गर्न रुचाउँछ होइन, अनि त्यो चाहिँ हामीले पुरा गरिदिनु पर्छ। अनि कोहीले चाहिँ अब कस्तो क्या, अब कोही कोहीले चाहिँ अब मुखमा पनि गर्न अब रुचाउँछ नि त। अनि त्यो चाहिँ अनि त्यो गर्न चाहिँ अलिकति मलाई अप्ठ्यारो गाह्रो लाग्छ, फेरि पनि अब पैसाको लागि गर्नै पऱ्यो होइन। अनि त्यही हो। अनि हामीले अब उनीहरूले अब के गर्दा सन्तुष्टि हुन्छ हामीले त्यही गरिदिने हो। अनि अनि उनीहरूले अब हामीले उसले भनेको अनुसारले अनि हामीले काम गरिदियौँ भने अनि उनीहरूले बढी टिप्स पनि दिन्छ होइन। अब 2000 भनेर गएको ठाउँमा 4000 पनि छोडिदिएर जान्छ, अनि वाइन स्वाइन खुवाउँछ हामीलाई होइन। अनि त्यही हो, अनि त्यही गर्ने हो। अनि त्यसपछि त्यही नै हो, सन्तुष्टि दिने काम गर्ने हो।
तपाईँ त कडा हुँदो रहेछ यार, कसम भनेको कडा यार कडा। तपाईँहरूलाई झन् त्यस्तो गर्दाखेरि अनि तपाईँ चाहिँ गाह्रो हुँदैन भनेको?
अब गाह्रो त हुन्छ नि, भएर के गर्ने, अनि हाम्रो कामै यस्तै हो। अनि काम यस्तो भइसकेपछि कसरी अब अप्ठ्यारो मानेर हुन्न नि त। अब त्यही त हो नि, गर्नु परिहाल्यो होइन। अब काठमाडौँ बसेको छ, भाडा तिर्नु पर्यो, पढ्नु पर्यो, बाबा मम्मीलाई पनि कति पैसा पठाइदिनु मात्रै भन्ने होइन। अनि त्यही भएर हो।
ए ए ओके ओके, केही छैन, टेन्सन नगर्नु होला है।
अस्ति के एउटा गेस्टले मलाई लिएर जानुभएको थियो, अनि उहाँहरूले त मलाई कस्तो गरिदिनु भएको के होइन, मलाई अब यस्तो भइरहेको छ भनेर भनेको, उहाँहरूले त मलाई मुखमा गरिदिइराख्नु भएको क्या। अनि मलाई कस्तो कस्तो फिल भयो भने कस्तो गाह्रो भइरहेको थियो, तीमाथि अब कस्तो क्या अब त्यस्तो खेलाउने ओर्ने गर्न लगाउने क्या उहाँले। अनि मलाई त कस्तो कस्तो लाग्यो कि। अनि त्यसपछि अनि म जान्न भनेर सोचेको थिएँ। अनि त्यसपछि होइन फेरि आफ्नो कामै यही हो होइन, नगरी नहुने भनेर चाहिँ अनि म चाहिँ गएँ के।
ए त्यस्तो पनि हुन्छ है। गाह्रो रहेछ हजुरहरूलाई, एकदम गाह्रो छ यार, के गर्ने अब काम गर्नै पऱ्यो होइन।
हामीलाई पनि त्यस्तै हो, अब यी घाममा हिँड्नु परेको छ होइन, आज स्याटरडे, तीमाथि अब यस्तै त हो नि। तनाव छ हजुर, तनाव छ।
होइन के झन् केटाहरूको जात त हुँदै नहुने भनेको।
किनभने केटाहरूले के गरेर हजुरलाई हो त्यस्तो हुँदै नहुने भन्नुभएको? केटाहरू त बेस्ट हुन्छ नि होइन र?
होइन के अस्ति एकजना गेस्ट लिएर जानुभएको थियो मलाई, अनि त्यसपछि मलाई कति गाह्रो भयो। अनि त्यसपछि मैले छोडिदिनु छोडिदिनु भन्दा पनि अनि उहाँहरूले त के नपुगेसम्म त गरेको गरै गरेको गरै गर्नुभयो भने मलाई त अनि कति गाह्रो भएको थियो होइन। अनि त्यसपछि ओ केटाहरूले त छोड्दै नछोड्ने के, फिल्डमा आएपछि त एकदम के कस्तो हुन्छ भनेको केटाहरू त कस्तै बोका हुने के केटाहरू त, साँच्चै हो भनेको। आम्मा कोही कोही त यस्तो हुन्छ नि है, अनि कहिले के केटीको अनुहारै नदेखेको जस्तो गरेर होइन, के नभएको जस्तो गरेर आमा कस्तो गर्छ के आमा, म त कस्तो छक्क पर्छु भनेको कहिलेकाहीँ त।
खै मलाई चाहिँ खासै अनुभव छैन है हजुर, अनि मलाई चाहिँ केही थाहा छैन यस्तो कुराहरू, अनुभव पनि गरेको छैन अरे क्या अझ मैले चाहिँ। अब अनुभव गर्नु पर्ला।
हजुरले अनुभव गर्नु भएको छैन र? छैन हजुर, अब जानुहुन्छ भने जाउँ न त, मेरो रुम जाने हो त, म नि एक्लै बस्ने हो रुममा। हजुर जाने भए जाउँ, बस्छौँ अनि एकछिन चियासिया खाउँला, म खुवाउँला चियासिया, अनि त्यसपछि यसो रोमान्टिक यसो गरौँला, रमाइलो गरौँला, अनि आउँला निस्किउँला फेरि। अनि फेरि म चाहिँ अब ठमेल जानु छ के, अनि त्यसपछि ठमेल जान्छु नि त, अनि हजुरले अनि मलाई ठमेल पुऱ्याइदिनु हुँदैन?
जानु त हुन्थ्यो कि, तर म यस्तो नजाउँ होला हौ, म जान्न है, नरिसाउनु, म जान्न गाइज, म जान्न। किनकि अब मलाई चाहिँ फेरि अहिले मेरो पनि उता रुम जानु छ, अनि त्यही भएर म चाहिँ जान्न ल, अहिले म भ्याउँदिनँ कि।
कस्तो भाउ खानु भएको हजुरले त? जाँदा के हुन्छ त अनि मैले के गर्छु र? फेरि केस हालिदिन्छ भनेर डराउनु भएको है क्या हजुर?
होइन हो होइन, किन डराउने हो र म रेप केस हालिदिन्छ भनेर चाहिँ, त्यस्तो होइन, म त्यस जान्न कि। म अहिले चाहिँ उता मेरो रुममा काम छ, अनि म नि अब फर्किनु पर्ने छ, म नि फर्किहाल्छु। अनि म उता ठमेल जान अलिक भ्याउँदिनँ होइन, अलिक टाइम भएको भए त गइदिन्थेँ, तर टाइम छैन मेरो, त्यही भएर म चाहिँ जान्न अहिले है, नरिसाउनु होला।
आम्मा कस्तो के र फ्रीमै जाउँ भन्दा पनि कस्तो भाउ खानु भएको हजुरले त। ल ल भाउ खानुहोस्, के गर्नु त, अब जान्न जान्न भन्यो भने नि अब कसरी लाने त हजुरलाई? ठिकै छ हौ, डोजरले कस्तो धुलो फालेको, हेर्नु न कस्तो धुलो फालेको।
डोजरले धुलो फालिहाल्छ नि, पुरा धुलोमा खनेर आएको होला नि, डोजरले धुलो फाल्दैन त नि म्याम। कस्तो कुरा गर्नुभयो हजुरले, अचम्म लाग्छ हौ कुरा सुन्दा पनि मलाई त।
सबै केटाहरू चाहिँ एउटै हुँदो रहेन रहेछ है, किनकि तपाईँलाई हेरेर थाहा पाएँ कि मैले। हजुरले अब जस्तो अब जाउँ भन्दा जान्न भन्नुभयो नि त, तर कतिपय त जाउँ भन्दाखेरि पनि पैसा दिएर पनि जान्छ होइन, अनि तपाईँ त जान्न भन्नुहुन्छ, तपाईँ त कस्तो खाले हुनुहुँदो रहेछ भाइ।
होइन, अब हजुरले भन्नुहुन्छ नि त केटाहरू सबै एउटै खालको हुँदैन भनेर, हुँदैन क्या, पक्कै पनि हुँदैन। अब म कहाँ त्यस्तो अहिले हिँड्ने होइन, अब म काममा हिँडेको मान्छे, अब त्यस्तो गएर हुँदैन नि त यताउता, त्यही भएर चाहिँ म जान्न क्या प्रायः होइन। अब मेरो भिडियो पनि हेर्नुहुन्छ होला होइन हजुरहरूले, अब हेर्नु, अब सब्सक्राइब गर्नु भएको छ होइन, तर म प्रायः जान्न क्या, म कहिले गएको छैन क्या त्यस्तो ठाउँमा, त्यही भएर मैले जान्न भनेको।
हजुर त एकदम कस्तो क्या बुझ्ने मान्छे लाग्यो क्या मलाई त। ठिक छ ठिक छ ल, हजुर नजाने भए अब के भन्नु र मैले। अब मेरो यहाँ अगाडि हो है, मलाई यहाँ अलि अलिकति अगाडि रोकिदिनु, म यहीँ ओर्लिन्छु अनि म यहाँबाट अलिक भित्र जाने हो। म किन भित्र जानु हजुर, म यहीँबाट हिँड्दै जान्छु, हजुर यहीँ म रोकिदिनु ल मलाई।
ए यहीँ अगाडि हो, लोकेसन चाहिँ अलिक पराकै देखाइरहेको छ क्या। ल ल म यहीँ रोकिदिन्छु, अनि अब यहीँ रोकिदिउँला नि त।
हुन्छ, यहीँ अगाडितिर साइड लगाइदिए पनि हुन्छ मलाई। ए।
ओके छ त, ओके छ त गाइज भन्दै होइन, अब हाम्रो पनि छुट्ने बेला आइसकेछ है। जस गफ गर्दै आयो, रमाइलो लाग्यो होइन। तपाईँ मान्छे जस यतिको बोल्ने हुनुपर्छ होइन मान्छे भएपछि, ल धेरै ठिक लाग्यो, त्यही नै हो। अब अरू त यस्तै हो। यहाँ अगाडि रोक्ने भन्नुभयो होइन?
अलि अगाडि हो यहाँनिर होइन, एकछिनभन्दा अलि अगाडि लगेर दिनु न मलाई, म यहाँबाट हिँड्दै जान्छु, मेरो यहाँभित्र काम छ एकछिन।
हजुरलाई जाउँ भनेको मान्नु भएन, के गर्नु त अनि?
ए, हस् हस् हस्। ए, यहाँबाट यता राइट टर्न गर्ने हो?
हजुर, मलाई यहीँ पारी ल रोकिदिनु है। अँ, यहीँ पारी रोकिदिनु है।